नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा सपनाको फलको विषयमा चर्चा हुनेछ। विशेष गरिकन अत्यन्त भाग्य खुल्ने बेलामा, लाभ प्राप्ति हुने बेलामा, धनदेखि लिएर हर चिजहरू, शुभ चिजहरू प्राप्ति हुने बेलामा, मनुष्यलाई भाग्यले साथ दिने बेलामा देखिन्छन् यस्ता प्रकृतिका सपना। धन दौलत प्राप्ति हुने बेलामा यस्ता सपनाहरू धेरै देखिने गर्दछन्। स्वप्नको फलको विषयमा आजको विशेष कार्यक्रम रहनेछ। सज्जनवृन्द, कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। अब जानौँ विशेष गरिकन सपना कुन सपनाले कतिखेर कहिले फल दिने गर्दछ त। विशेष गरिकन भनेको विशेष गरिकन मनुष्यलाई राति 3 बजेदेखि सूर्योदय पूर्वक, अर्थात् सूर्योदय हुनुभन्दा पहिले, सूर्य उदाउनुभन्दा पूर्व बिहान 3 बजेको समयमा या त ब्रह्ममुहूर्तको बेलामा देखिएका सपनाहरूले 7 दिनमा मनुष्यलाई 7 दिनभित्रमा फल दिने गर्दछन्। यदि शुभ सपना देखिएका खण्डमा शुभ फल दिने गर्दछन् त अशुभ सपना देखिएका खण्डमा अशुभ फल दिँदछन् सज्जनवृन्द। र मध्यरात्रिमा सुतिसकेको मध्यरात्रिमा देखिएको सपनाले 1 महिनामा फल दिने गर्दछन्। र मध्यरात्रिभन्दा अर्थात् पहिले देखिएका सपनाले 1 वर्षमा फल दिने गर्दछन्। र दिनमा देखिएको सपना महत्त्वहीन हुने गर्दछन्। एक रातमा धेरै सपना देखिएमा विशेष गरिकन कुन सपनालाई अब मान्ने त? अन्त्यमा जुन सपना देखिन्छ, धेरै सपनाहरू देखिसके पश्चात त्यही सपनाको फल हामीलाई मिल्ने गर्दछ। र अस्वस्थ अवस्थामा, हैन, असमय अर्थात् होस गुमाएको अवस्थामा, भनाइको मतलब संयम गुमाएको अवस्थामा या त बिरामी भएको अवस्थामा, त्यस्तो समयमा देखिएका सपनाहरूले खासै फल दिँदैनन् है। त्यो भएका कारणले गर्दाखेरि अब शुभ सपनाको विषयमा चर्चा हुनेछ। यस्तो प्रकारको सपना देख्दाखेरि भाग्य चम्किने गर्दछ मनुष्यको। जसको भाग्य चम्किने गर्दछ त्यस्ता व्यक्तिहरूलाई यी सपनाहरू बार बार यदि आउँदछन् या त एकैचोटि पनि आउँदछन् भनेपछि सम्झिनुहोस् हजुरको ढोका खुल्दैछ, यानि भाग्यको ढोका खुल्दैछ, किस्मतले साथ दिँदैछ भरपूर रूपमा भनेर जान्नु सज्जनले। विशेष गरिकन सपनामा अनारको वृक्ष देख्नु अत्यन्त शुभ सपना मानिन्छ र अनार खाएको देख्नु, अनारको फल देख्नु या अनारको बुटा देख्नु या वृक्ष देख्नु, यसलाई अत्यन्त शुभकारक सपना मानिन्छ, जसलाई धनसँग जोड्न सकिन्छ। र विशेष गरिकन भनेको धन प्राप्तिको सपना हो। यस्तो शुभ सपना देखेका खण्डमा सकभर कसैलाई पनि बताउनु हुँदैन सज्जनवृन्द है। अर्को छ विशेष गरिकन भनेको अलिअलि बादल देख्नु, आकाश मार्गमा आकाशमा अलिअलि बादलहरू देख्नु, यसले विशेष गरिकन यदि रोगी व्यक्तिले यस्तो सपना देखेका खण्डमा रोगबाट मुक्त हुँदछन्, हैन, धनको लाभ हुन्छ, स्वास्थ्यको दीर्घकालीन रूपमा स्वास्थ्यमा भरपूर मात्रामा सुधार आउँदछ। विशेष गरिकन भनेको रोग लागेको छ भनेपछि छुट्दछ सज्जनवृन्द। र अर्को छ सपनामा ऊँट देखेमा, सपनामा ऊँट देखेका खण्डमा पनि अपार धनको प्राप्ति हुँदछ मनुष्यका लागि। र आकाश देखेका खण्डमा सपनामा यदि आकाश देख्नुहुन्छ, छर्लङ्ग खुलेको आकाश देख्नुहुन्छ, हैन, बिना बादलको छर्लङ्ग खुलेको आकाश बडा राम्रो दिव्यताका साथमा देख्नुहुन्छ भनेपछि यसले पनि मनुष्यलाई धन ऐश्वर्यको प्राप्ति गराउँदछ सज्जनवृन्द। र सपनामा आगो उठाएको देखिन्छ यदि भनेपछि आगो देख्नु, आगो उठाएको देख्नु, यस्तो प्रकृतिको सपनाले पनि अवैध धन पनि प्राप्ति हुने गर्दछ सपना देख्ने मनुष्यलाई। र विशेष गरिकन भनेको ओछ्यान लगाएको देख्नु, यानि बिस्तारा मिलाएको देख्नुहुन्छ सपनामा, बेड मिलाएको देख्नुहुन्छ, धन्ना बिछ्याएको देख्नुहुन्छ, यस्तो प्रकारको सपनाले पनि हजुरहरूलाई लाभ प्राप्ति गराउँदछ। विशेष रूपमा हर प्रकारका सुखहरूमा वृद्धि हुँदछ। र अर्को छ विशेष गरिकन भनेको सपनामा लेख्ने कलम देख्नुहुन्छ भनेपछि यसले विशेष गरिकन भनेको अत्यन्त विद्वान व्यक्तिसँग हजुरको भेट हुँदैछ, घुलमिल हुँदैछ या त उहाँहरूसँग कार्य गर्ने सुअवसर प्राप्ति हुँदैछ भनिकन जान्नु सज्जनबिन। अर्को छ विशेष गरिकन कपाल कोरेको देख्नुहुन्छ सपनामा भनेपछि यसले पनि ऋण लागेको छ भनेपछि ऋणबाट मुक्त हुँदै हुनुहुन्छ भनिकन जनाउँछ र स्त्रीमा सुख, पुत्रमा सुख, पुत्र लाभ गराउँदछ सज्जनबिन है। त्यसपछिबाट सपनामा किला या काँटी ठोकेको देख्नुहुन्छ भनेपछि यसले पनि विशेष गरिकन वृद्धजनहरू, बुढो मान्छेहरूबाट लाभ प्राप्ति हुँदैछ, उहाँहरूको आशीर्वाद प्राप्ति हुँदैछ भनिकन जान्नु। सपनामा विशेष गरिकन भनेको कुवाको पानी देखेका खण्डमा या कुवामा पानी देख्नुहुन्छ, सङ्लो पानी, धेरै पानी देख्नुहुन्छ भनेपछि या पानी त्यहाँबाट उगाएको देख्नुहुन्छ, पानी निकालेको देख्नुहुन्छ कुवाबाट भनेपछि यस्तो प्रकारको सपनाले पनि विविध प्रकारका लाभहरू हुने गर्दछ, विजय हुने गर्दछ सज्जनबिन है। र अर्को छ विशेष गरिकन भनेको घर बनाएको देख्नुहुन्छ भनेपछि यसले पनि पदोन्नति हुँदैछ। हजुर जागिर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरलाई पद, प्रतिष्ठा, मान, इज्जतहरू प्राप्ति हुन्छ भनेर जान्नु है। अर्को छ घाँसे मैदान देख्नुहुन्छ सपनामा, घाँसले फरी भरिएको देख्नुहुन्छ मैदान भनेपछि त्यस्तो प्रकारको मैदान देख्नाले पनि सङ्कटहरू, हजुरको जीवनमा उत्पन्न भएका सङ्कटहरू, बाधाहरू, हर प्रकारका त्यस्ता प्रकारका सङ्कटहरू अब छिट्टै निवारण हुँदैछन्। हजुरको कार्यकुशलतामा वृद्धि हुँदैछ, कार्यमा सफल हुँदैछ, गरिएका कार्यहरू, अपूर्ण रहेका कार्यहरू परिपूर्ण हुँदैछन् भनिकन जान्नु सज्जनबिन। सपनामा विशेष गरिकन चाँदी देख्नु अर्थात् चाँदी देखिएका खण्डमा विशेष गरिकन हजुरहरूलाई लाभ प्राप्ति हुँदछ, धन लाभ प्राप्ति हुँदछ सज्जनबिन। र त्यसपछिबाट भनेको सपनामा टोपी देख्नु, यदि सपनामा शिरमा लगाउने टोपी यदि देख्नुहुन्छ भनेपछि यसले पनि हजुरलाई अत्यन्त ठुलो मान, सम्मान, इज्जतमा बढोत्तरी हुने सपना हो। ठुलो पर्खाल देख्नुहुन्छ या ठुला ठुला पर्खालहरू देख्नुहुन्छ सपनामा भनेपछि हजुरको मान, प्रतिष्ठा, इज्जतमा वृद्धि हुँदैछ भनिकन जान्नु। त्यसपछिबाट सपनामा हिलो दलदल देख्नुहुन्छ, एकदमै धेरै हिलो छ, हिलोको दलदल छ। धेरै व्यक्तिहरूले सोध्नुहुन्छ यो प्रश्न, हिलोमा हजुर हिँडिराख्नु भएको छ, दलदलै दलदल देख्नुहुन्छ या त टाढाबाट देखिराख्नु भएको छ भनेपछि यसले पनि हजुरहरूलाई सन्तानको प्राप्ति हुँदछ, मान सम्मान इज्जतमा बढोत्तरी हुने गर्दछ सज्जनबिन। र अर्को छ सपनामा धनुष देख्नुहुन्छ या धनुष तानेको देख्नुहुन्छ, ताँदो चढाएको देख्नुहुन्छ धनुषमा भनेपछि यस्तो प्रकारको सपनाले पनि विशेष गरिकन लाभप्रदक हुँदछ सज्जनबिन। सपनामा पर्वत चढेको देख्नु, हिमालय चढेको देख्नु, हिमालमा गएको देख्नु, हिमालमा नाचेको देख्नु, हिमालमा खाएको देख्नु, हिमालमा ध्यान, जप, पूजा पाठहरू गर्नु, देवी देवताको आराधना गर्नु, यस्ता प्रकारका सपनाहरू पनि अत्यन्त पदोन्नति, प्रसिद्धि प्राप्ति हुने खालका सपनाहरू हुन्। त्यसपछिबाट भनेको विशेष गरिकन सपनामा प्रकाश देख्नु, सूर्य नारायणलाई देख्नु, भगवानको दर्शन हुनु, यसले पनि अत्यन्त ठुलो कीर्ति, मान, सबैले अर्थात् सबैको पूजनीय बन्ने खालका सपनाहरू हुन् सज्जनबिन। सपनामा पानी पिएको देख्नु, विशेष गरिकन सपनामा पानी पिएको देख्नु, यस्तो प्रकारको सपनाले गभर्मेन्ट सेक्टरबाट लाभ प्राप्ति हुँदछ, यानि जागिर खाने व्यक्तित्वहरूका लागि बढोत्तरी हुने गर्दछ, पदमा, पद प्रतिष्ठामा बढोत्तरी हुने गर्दछ यस्तो प्रकारको सपना देख्नाले। र सपनामा फलाम देख्नु, अत्यन्त धेरै फलाम सम्बन्धीका चिजहरू देख्नुहुन्छ या फलामै फलाम देख्नुहुन्छ भनेपछि विशेष गरिकन भनेको कुनै पनि धनवान व्यक्तिद्वारा हजुरलाई धन प्राप्ति हुँदैछ या लाभ प्राप्ति हुँदैछ या उसको सपोर्ट प्राप्ति हुँदैछ भनिकन जान्नु। सपनामा बजारै बजार देख्नुहुन्छ, या हाट बजार भन्नुहोस् या किराना पसल भन्नुहोस्, कुनै पनि देख्नुहुन्छ, त्यस्तो प्रकारको बजार यानि मार्केट देख्नुहुन्छ सपनामा भनेपछि यस्तो प्रकारको सपनाले पनि विशेष गरिकन हजुरको घरमा रहेको दरिद्रताको नाश हुन्छ, धनमा वृद्धि हुन्छ, लाभै लाभ प्राप्ति हुन्छ सज्जनवृन्द। अर्को छ सपनामा बलेको दियो देख्नुहुन्छ, यानि दियो प्रज्वलित गर्नुहुन्छ या त बलेको दियो देख्नुहुन्छ सपनामा भनेपछि यस्तो प्रकारको सपनाले हजुरलाई स्वास्थ्यमा लाभ हुँदछ र विशेष गरिकन आयुमा वृद्धि हुने गर्दछ। सपनामा बहर यानि बैल या त गाई देख्नुहुन्छ भनेपछि हजुरलाई धेरै ठुलो लाभ हुने गर्दछ र अत्यन्त राम्रो सुख प्राप्ति हुँदछ, दुःखको नाश भएर जाँदछ सज्जनवृन्द। त्यसपछिबाट भनेको विशेष गरिकन हजुरले सपनामा भर्याङ देख्नुहुन्छ भनेपछि सम्झिनुहोस् हजुरलाई सुख सम्पत्तिमा बढोत्तरी हुँदैछ, आँटेका कार्यहरू परिपूर्ण हुँदैछन्, जीवनमा छिट्टै पद प्रतिष्ठाहरू प्राप्ति हुँदैछ, सोचेको कुराहरू पुग्दैछन्, भाग्यले साथ दिँदैछन्, आँटेका कार्यहरू पुग्नेवाला छन् भनिकन जान्नुपर्दछ सज्जनवृन्द। त्यसपछिबाट भनेको विशेष गरिकन सपनामा मरेको मान्छेसँग कुरा गर्नु, धेरै व्यक्तिहरूले सोधिने प्रश्न। सपनामा विशेष गरिकन भनेको मरिसकेको मान्छेसँग नजिक रहिकन कुरा गर्नु, यसले पनि पद प्रतिष्ठामा वृद्धि गराउँछ र हजुरको मनोकांक्षा भनाइको मतलब मनले चिताएको कुरा छिट्टै पुग्दैछ है भन्ने प्रकृतिको जानकारी दिने सपना हो सज्जनवृन्द। त्यसपछिबाट भनेको अर्को छ सपनामा मुर्दा देख्नु यानि मरेको मान्छे देख्नु या लास देख्नु। यस्तो प्रकृतिको सपनाले हजुरलाई दुःख कष्ट ऋण रोग शत्रु हटेर जाँदैछन् र रोगबाट मुक्ति मिल्नेछ भनेर जान्नु। अर्को छ सपनामा बडा राम्रा राम्रा रत्नहरू देख्नुहुन्छ, मणि देख्नुहुन्छ या मणि सम्बन्धीका चिजहरू देख्नुहुन्छ, अनेकौं प्रकारका सामुद्रिक रत्नहरू देख्नुहुन्छ, रत्न जडित सामग्री देख्नुहुन्छ या रत्न जडित गरगहनाहरू देख्नुहुन्छ भनेपछि यसले पनि पद प्रतिष्ठामा वृद्धि, लाभ, ठुलो धेरै रकमको लाभ हुने गर्दछ मनुष्यलाई सज्जनवृन्द। र विशेष गरिकन भनेको सुखमा वृद्धि हुने गर्दछ र मणि लगाएको देख्नुहुन्छ भनेपछि यसले चाहिँ दुःख बढ्दछ, सुखको अभाव हुँदछ। मणि देखेका खण्डमा शुभ हुन्छ सज्जनवृन्द, तर मणि देख्नुहुन्छ, ज्वाज्वल्यमान मणि देख्नुहुन्छ, रत्नहरू देख्नुहुन्छ, तर त्यो लगाउनु चाहिँ नराम्रो मानिन्छ है त। अर्को छ विशेष गरिकन हजुरलाई रातो फुल देख्नुहुन्छ सपनामा भनेपछि भाग्यको उदय हुँदैछ, हजुरलाई छिट्टै पुत्र लाभ हुँदैछ। यदि पुत्र चाहने व्यक्तिहरूलाई पुत्रको लाभ हुँदैछ, सुख सम्पत्तिमा वृद्धि हुँदैछ, धन मान यसमा वृद्धि हुँदैछ, बढोत्तरी हुँदैछ भनिकन जान्नुपर्दछ। धन सम्बन्धीका चिजहरूमा एकदमै धेरै मालामाल हुँदैछ भनिकन जान्नु सज्जनवृन्द। अर्को छ रोटी खाएको देख्नु पापा, यानि रोटी खाएको देख्नु सपनामा, यसले पनि धनलाभ र मान सम्मानमा वृद्धि, सज्जन व्यक्तिहरूसँगको सङ्गत, हर चिजहरू प्राप्ति गराउँदछ जीवनमा। आँटेका ताकेका कार्यहरू सहज र सरल ढङ्गले परिपूर्ण हुँद जाँदछन् यस्तो प्रकारको सपना देखेका खण्डमा। सपनामा लट्ठी देख्नु यानि स्टिक, सपनामा कुनै पनि प्रकारको लट्ठी देख्नुहुन्छ या स्टिक देख्नुहुन्छ भनेपछि यस्तो प्रकारको सपनाले पनि विशेष रूपमा हजुरलाई ठुलो नाम, धेरै दाम प्राप्ति हुँदैछ भनिकन जनाउँदछ सज्जनवृन्द। सपनामा बर छम छम पानी परेको देख्नु, पानीमा भिजेको देख्नु, आकाशबाट अविरल रूपमा पानी वर्षा भएको देख्नुहुन्छ भनेपछि हजुरको जीवनमा धन, मान, यश, कृति, वैभव हर प्रकारका चिजहरूमा सुखको वृद्धि हुँदैछ, सुखै सुख प्राप्ति हुँदैछ, आँटेका कार्यहरूमा परिपूर्णता प्राप्ति हुँदैछ भनिकन जान्नु है त। अर्को छ विशेष गरिकन भनेको हजुरले हरियो बगैँचा जहाँ धेरै प्रकारका फलफुलहरू छन्, फलफुलका वृक्षहरू देख्नुहुन्छ, फलिराखेका लटरम्मै वृक्षहरू देख्नुहुन्छ, त्यसपछिबाट हरियो घाँस देख्नुहुन्छ या हरियो प्रकृतिको बगैँचा देख्नुहुन्छ, बडा राम्रा राम्रा बगैँचाहरू देख्नुहुन्छ सपनामा, हैन? त्यहाँ हिँडिराखेको देख्नुहुन्छ, त्यहाँ केही न केही चिज खाइराखेको देख्नुहुन्छ या कोही व्यक्तिसँग हजुरले गफ गरिराखेको देख्नुहुन्छ भनेपछि यो पनि अत्यन्त शुभ सपना हो। यसले पनि धनवान बनाउँछ, मनुष्यलाई धनको प्राप्ति गराउँदछ, आकस्मिक रूपमा धनको लाभ पनि गराउँदछ। अर्को छ विशेष गरिकन भनेको सुगन्ध, यानि शरीरमा कुनै पनि बास्नादार चिजहरू छर्किनु या लगाउनु या देख्नु या भेटाउनु, यस्तो प्रकृतिको सपनाले पनि हजुरको नाम दाममा बढोत्तरी हुँदैछ भनिकन जान्नुपर्दछ। सपनामा विशेष गरिकन भनेको सिंहासन देख्नु, यसले पनि धेरै सुखमा वृद्धि हुँदैछ भनिकन जान्नुपर्दछ। यस्तो प्रकृतिको सपनाले पनि मनुष्यलाई जीवनमा धेरै प्रकारको लाभहरू बनाउँदछ सज्जनवृन्द। र अर्को छ विशेष गरिकन सपनामा झरना देख्नु, यसले पनि शुभ फल दिने गर्दछ। सपनामा देवी देवताको मन्दिरमा जानु, पूजा गर्नु, यी प्रकारका या धूप जलाउनु या दीप जलाउनु, यस्ता प्रकारका सपनाले पनि जीवनमा सुख प्राप्ति हुँदैछ, आँटेका कार्यहरूमा परिपूर्णता प्राप्ति हुँदैछ भनिकन जान्नु। विविध प्रकारका धार्मिक पुस्तकहरू, धार्मिक ग्रन्थका पुस्तकहरू देख्नु सपनामा, यसले विद्वततामा अर्थात् विद्वततामा बढोत्तरी हुँदैछ भनिकन जान्नु, ज्ञान विवेकमा कृपा हुँदैछ भनिकन जान्नुपर्दछ। अर्को छ विशेष गरिकन सपनामा देवीको मूर्तिहरू देख्नु, देवी देवतालाई देख्नु, बार बार देखिरहनु, यसले पनि हजुरको जीवनमा शुभ सफलता प्राप्ति हुँदैछ, धनको नयाँ आयाम हुन्छ र धन सम्बन्धीका चिजहरूबाट हजुरलाई भरपुर मात्रामा लाभ प्राप्ति हुँदैछ भनिकन जान्नुपर्दछ। अर्को छ विशेष गरिकन सपनामा रुपैयाँ या पैसा देख्नु, यसले पनि माला माल बनाउँदछ सज्जनवृन्द। यस्ता प्रकृतिका सपनाहरू देखेका खण्डमा उत्तमभन्दा उत्तम हुँदछ, सुखको वर्षात हुँदछ। यी हुन् शुभ शुभ सपनाको बारेमा आज भरपुर मात्रामा चर्चा गऱ्यौँ सज्जनवृन्द। हजुरहरूले कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया हाम्रो कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी, जय भोले बाबा भनेर लेख्न सक्नुहुनेछ। भगवानको कृपा सधैँ रहिरहोस् भन्दै हजुरहरूले पनि हजुरहरूको केही।